माननीय श्री अग्री प्रसाद सापकोटा, यसपछि माननीय श्री सुभाष चन्द्र नेमाङ।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला म नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवा लगायत उहाँका मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु र सफलताको शुभकामना दिन चाहन्छु। हामी सबैलाई थाहा छ, अहिले यतिखेर यो वर्तमान सरकार एउटा गम्भीर चुनौती र महान सम्भावनाको बीचमा निर्वाचित भएको छ र मलाई अन्तिम अर्थमा के लाग्छ भने यो महान सम्भावनाको एउटा गौरवपूर्ण स्थितिमै छ, किनभने पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। दोस्रो चरणको निर्वाचन सम्पन्न गर्नका लागि एउटा भव्य आधारशिला तयार भएको छ र वातावरण क्रमशः अनुकूल बन्दै गएको छ। त्यसकारण मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीमा निर्वाचित हुनुभन्दा पहिला यसै सदनमा जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो प्रतिबद्धता अनुसार मन्त्री परिषदबाट जुन प्राथमिकता क्रम तोकेर निर्णय गर्नुभएको छ, त्यो निर्णयप्रति गम्भीर हुँदै र त्यो निर्णयलाई सफल ढङ्गले कार्यान्वयन गर्ने दिशातिर अगाडि जानका लागि सबभन्दा पहिलो कुरा त अहिले दोस्रो चरणको निर्वाचन शान्तिपूर्ण, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्ने नै अहिलेको लागि यो सरकारको र हाम्रो राष्ट्रको महान कार्यभार हो। यो पुरा गर्नका लागि कुनै कसर बाँकी राख्ने छैन यो वर्तमान सरकारले भन्ने मलाई लागेको छ। त्यसै गरी संविधान संशोधनको कुरा छ र संविधान संशोधनको लागि पनि वातावरण बन्दैछ, किनभने निर्वाचन हुँदै गर्दाखेरि यो सरकारलाई 388 मत प्राप्त भएको छ, अब केही मत मात्रै बाँकी छ। त्यसकारण फेरि अलिकति प्रयत्न गर्दाखेरि, अलिकति जोड गर्दाखेरि संविधान संशोधन गर्न पनि सकिन्छ र त्यसका लागि चाहिने कुरा के हो भनेदेखि जसरी पहिलो सरकारले यो गठबन्धनको एकतालाई पनि असाध्यै सुदृढ गर्यो र त्यसका साथसाथै प्रतिपक्षलाई विश्वासमा लिनका लागि पनि अनेकन घुम्ती मोडहरू आरोह अवरोह पार गर्दै अत्यन्त धेरै धैर्यता र कुशलताका साथ जुन गठबन्धनलाई सुदृढ गर्दै एउटा राष्ट्रिय सहमतिको वातावरण कायम गर्ने दिशातिर भूमिका खेलेको थियो, ठिक त्यस्तै गरी यो कुरा पनि जगजाहेरै छ कि हिजोको सरकार माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको थियो, तर यो कुरा पनि स्पष्ट छ कि त्यो प्रचण्डको नेतृत्वमा रहेको सरकार सफल हुनका लागि अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको पनि भरपुर सहयोग थियो। त्यसै गरी अब फेरि पनि चाहिँ सबभन्दा मुख्य कुरा के छ भने गठबन्धनमा रहेका प्रमुख सत्ता साझेदारहरूको बीचमा चाहिँ उच्च स्तरको समझदारी, त्यसै गरी विपक्षीहरूलाई चाहिँ विश्वासमा लिने काम भयो भने वास्तवमा यो निर्वाचन सम्पन्न गर्ने, यो दोस्रो चरणको निर्वाचन मात्रै होइन, त्यसै गरी चाहिँ प्रदेश तहको निर्वाचन अनि त्यसै गरी केन्द्रीय व्यवस्थापिका संसदको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गर्नका लागि निकै राम्रा आधारहरू तयार भएका छन् र सङ्केत पनि धेरै राम्रो देखिएको छ। त्यसका साथसाथै मलाई अर्को कुरा के लाग्छ भने सन्तुलित विदेश नीति अहिले वास्तवमा उत्तरको छिमेकी चीन र दक्षिणको छिमेकी भारतसित सन्तुलित सम्बन्ध कायम भएको छ। यसलाई अझ विकासतिर लैजानुपर्छ। भर्खरै धेरै राम्रो ओबिआरको चाहिँ सम्झौता भएको छ। ओबिआरको कुरा गर्दाखेरि यो चीनको मात्रै होइन, हाम्रो पनि हो। हामी सबैलाई थाहा छ मञ्जुश्री, त्यसै गरी ह्वेनसाङ, त्यसै गरी भ्रिकुटी, अर्नीको, अनि त्यसै गरी चाहिँ कोदारी राजमार्ग, यी सबै चाहिँ के भने पहिलेदेखि चाहिँ सिल्क रोडको रूपमा चाहिँ यिनीहरू विकसित हुँदै आएका हुन्। त्यसकारण यो चाहिँ भनौँ न विश्व राजनीतिमा पनि यसले तरङ्ग ल्याएको छ, दक्षिण एसियामा पनि यसले धेरै राम्रो चाहिँ सन्देश गएको छ र नेपाल र चीनको सम्बन्ध मात्रै होइन, भारतको सितको सम्बन्धमा पनि एउटा रणनैतिक समझदारी विकास हुने एउटा आधारशिला तयार पार्न सक्छ भन्ने लाग्छ। त्यसै गरी ट्रान्जिट प्रोटोकलको कुरा छ, रेलवे सम्बन्धी कुरा छ, पेट्रोलियमको कुरा छ, राष्ट्रिय गौरवको कुराहरू गर्दाखेरि चाहिँ फास्ट ट्र्याक सेनालाई दिइएको छ। सेनाले त्यो चुनौतीलाई स्वीकार गरेको छ र उसले भनेको छ हर हालतमा यो सरकारले दिएको जिम्मेवारी पुरा गर्ने भनेको छ। यो पनि त्यत्तिकै सुखद कुरा छ र सुरुङ मार्गको कुरा छ। मलाई के लाग्छ भने अहिले हामीलाई धेरै खड्केको कुरा के छ भने राजनीतिक स्थिरता कायम नहुँदाखेरि आर्थिक समृद्धितिर हामी जान सकेका छैनौँ। आर्थिक समृद्धितिर जानका लागि पहिलो शर्त के रहेछ, हामीलाई अनुभवले के सिद्ध गरेको छ भने यो आर्थिक समृद्धिका लागि चाहिँ राजनीतिक स्थिरता हो। राजनीतिक स्थिरता कायम गर्नका लागि धेरै सकारात्मक र सुखद सन्देश सङ्केतहरू देखा परेका छन्। अब यो स्थानीय तहको निर्वाचन, दोस्रो चरणको निर्वाचन सम्पन्न गर्ने, प्रदेश तहको निर्वाचन सम्पन्न गर्ने, केन्द्रीय व्यवस्थापिकाको निर्वाचन सम्पन्न गर्ने क्रमसँगै मलाई के लागेको छ भने हामी यो आर्थिक समृद्धितिर जान सक्छौँ र त्यसका सकारात्मक परिसूचकहरू चाहिँ हाम्रा अगाडि छन्। वास्तवमा लोड सेडिङ एउटा चमत्कार जस्तो भएको छ। आर्थिक वृद्धि दरले पनि चाहिँ सम्पूर्ण नेपालीहरूमा एउटा आशा जगाएको छ। सुशासनको क्षेत्रमा पनि चाहिँ धेरै राम्रा कामहरू भएको छ र निवर्तमान प्रधानमन्त्रीले जाँदा जाँदै सिंहदरबारमा विदाई कार्यक्रममा के भन्नुभएको थियो भने राजनीतिक नेतृत्वले कुशलता प्रदान गर्न सक्यो भने, दक्षता प्रदान गर्न सक्यो भने यहाँको चाहिँ ब्युरोक्रेसीले पनि चाहिँ साथ दिँदै जान्छ र एउटा सिस्टम बसाल्न सकियो भने, मलाई के लाग्छ भने एउटा सिस्टम बसाल्न सकियो भने, सिस्टममा देशलाई चाहिँ हाल्न सकियो भने वास्तवमा हामीले चौतर्फी विकास गर्न सक्छौँ भन्ने कुरा निकै राम्रोसित अहिले प्रमाणित हुँदै गएको छ। र मलाई अन्तिममा भन्न के मन लागेको छ भने यदि हामीले राष्ट्रिय सहमति कायम गऱ्यौँ र त्यसै गरी राजनीतिक स्थिरता कायम हुन सक्यो भने नेपालमा चाहिँ what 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 विकास हुने चाहिँ एउटा सम्भावना देखिन्छ। पुँजीको कमी छैन, यहाँ पहिला पनि चाहिँ कुरा आइसकेको छ। हामी विशाल अर्थतन्त्रका बिचमा छौँ। चाहे भारतकै कुरा गरौँ, भारत पनि हाम्रो देशमा लगानी गर्नका लागि अतिशय इच्छुक छ, चीन पनि इच्छुक छ र अहिले चाहिँ वास्तवमा यो धेरै राम्रो मजबुत आधारशिला चाहिँ कहाँ खडा भएको छ भने 388 मत प्राप्त गरेर चाहिँ यो निर्वाचित हुनु भनेको सामान्य कुरा होइन। मेरै लागि व्यक्तिगत रूपमा भन्दा त मलाई एउटा खुसी के लागेको छ भने 2058 सालमा हामी युद्धको दावा नलमा थियौँ र हामीले के सबैले के महसुस गर्यौँ भने अब नेपाली नेपालीका बिचमा चाहिँ यति ठुलो रक्तपात हुँदै जाँदाखेरि हाम्रो महान राष्ट्र, हाम्रो प्यारो मातृभूमि समाप्त हुने हो कि भन्ने हामीलाई लागेको बेलामा अहिलेकै चाहिँ वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले अत्यन्त ठुलो साहस गर्नुभयो र वार्ताका लागि आह्वान गर्नुभयो। मलाई त्यो क्षणको स्मरण गर्दा के लाग्छ भने उहाँसित पहिलो भेट हुँदैखेरि चाहिँ यसलाई जसरी नै टुङ्ग्याउनुपर्छ भन्नुभएको थियो। सायद पहिलो वार्तामा नै परिस्थिति हामीले चाहे जस्तै परिपक्व भएको थिएन कि अलि परिपक्व बन्नका लागि चाहिँ एक दुई राउन्ड जानु पर्थ्यो होला। हामी एक दुई राउन्ड गयौँ, तर त्यो ऐतिहासिक सुरुवातको चाहिँ अहिले मैले स्मरण गर्दैछु। त्यसकारण के भने उहाँले निकै ठुला अनुभवहरू हासिल गर्नुभएको छ। उतार चढाव, घुम्ती मोडहरू पार गर्दै उहाँ आउनुभएको छ। मुख्य कुरा मलाई के विश्वास छ भने उहाँले चाहिँ विगतका सबै कमी कमजोरीहरू र विगतका सबै सबल पक्षहरू सबैको चाहिँ गम्भीर समीक्षा गरिसक्नु भएको छ। त्यो गम्भीर समीक्षा गर्दै उहाँ सिक्नमा सिपालु हुनुहुनेछ र इतिहासका ती सबै कमी कमजोरीलाई पन्छाउँदै फेरि नयाँ ढङ्गले नयाँ आधारमा राष्ट्रिय एकता कायम गरेर चाहिँ उहाँ अगाडि बढ्नुहुनेछ। र म फेरि पनि के विश्वास व्यक्त गर्न चाहन्छु भनेदेखि वास्तवमा पास्ट is already past, त्यसको सामान्य समीक्षा गर्ने कुरा हो। फ्युचर is uncertain, त्यसका लागि चाहिँ एउटा दृष्टिकोण बनाउने हो अथवा दूरदृष्टि राख्ने कुरा हो। प्रेजेन्ट is must important, वर्तमान चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो वर्तमानको कुरा गर्दाखेरि अहिले तत्कालीन हाम्रो कार्यभार भनेको निर्वाचन सम्पन्न गर्नु नै हो। त्यसमा अर्जुन दृष्टिका साथ यो सरकार लाग्नेछ। मलाई लाग्छ चौतर्फी वातावरण राम्रो बन्दै गएको छ। अहिले भर्खरै मधेस बाट प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका नेताहरूले चाहिँ गम्भीर ढङ्गले चाहिँ ध्यान आकर्षण गर्नुभएको छ। र म विशेष जोड दिएर के भन्न चाहन्छु भने असारको 2 गते उम्मेदवारी दर्ता गर्ने दिन छ, मनोनयन पत्र दाखिल गर्ने दिन छ। त्यो दिनसम्म गर्न सक्ने सबै प्राविधिक कामहरू, सबै कामहरू हामी गरौँ र उहाँहरूलाई वातावरण बनाउँ। हुन त मलाई के लाग्छ भने हामीले भगीरथ प्रयत्न गरेका छौँ। हामीले नियम निलम्बन गरेर पनि चाहिँ नाम प्रमाणित गर्ने कुरा, त्यसै गरी चाहिँ दरखास्त दिने कुरा, चुनाव चिन्ह लगायतका कुराहरूमा गरेका छौँ। अझै पनि केही कुरा बाँकी छ भने त्यो गर्नुपर्छ। सरकार त्यसका लागि चाहिँ तयार हुनुपर्छ 2 गतेसम्म। र संविधान संशोधनको कुरा जहाँसम्म छ त्यसको लागि वातावरण बन्दै छ, सबैले बनाउनु पर्छ। यो सरकारको मात्रै कुरा होइन, चाहे त्यो सरकार होस्, चाहे त्यो सत्तारूढ दलमा सम्मिलित पार्टीहरू हुन्, चाहे प्रतिपक्ष होस्, सबैको चाहिँ राष्ट्रिय कार्यभार हो, कसैको चाहिँ मात्रै कुरा होइन। किनभने पहाड, हिमाल, तराई, मधेस बनेर मात्रै हाम्रो प्यारो मातृभूमि चाहिँ सम्पूर्ण हुन्छ भन्ने कुरा हामी सबैलाई राम्रोसित थाहा छ। त्यसकारण यो आरोप प्रत्यारोपको कुरा होइन। हाम्रा आफ्ना सैद्धान्तिक मान्यताहरू छन्, दृष्टिकोण छन्, हाम्रा आफ्नै दर्शन छन्, हाम्रा आफ्नै रणनीति र कार्यनीति छन्, आफ्ना कार्यक्रमहरू छन्। तर राष्ट्रलाई अगाडि बढाउने कुरामा हामीले साझा दृष्टिकोण राख्नै पर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यति बेला मैले जोड दिन खोजेको कुरा के हो भनेदेखि मैले विशेष जोड दिन खोजेको हाम्रो यो वैदेशिक नीति अर्थात् छिमेकीसितको सम्बन्धलाई चाहिँ अझ सन्तुलित बनाउन सक्यौँ। र हामी यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफू निर्वाचित हुने क्रमसँगै भन्नुभएको थियो, अब पुँजीलाई चाहिँ भित्र्याउने र पुँजीलाई भित्र्याएर चाहिँ देशका स्रोत साधनलाई चाहिँ अधिकतम हामीले चाहिँ प्रयोग गऱ्यौँ, अधिकतम परिचालन गऱ्यौँ भने वास्तवमा हाम्रो देश विकासका लागि अगाडि बढ्नका लागि कुनै कठिनाइ पर्दैन। यिनै कामहरूमा, यिनै चाहिँ कार्यभार पुरा गर्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको टिमलाई सफलता मिलोस् र फेरि पनि इतिहासका ती सबै चाहिँ तिता मिठा अनुभवलाई सँगालेर अगाडि बढ्नका लागि सफलता मिलोस्। र अन्तिममा धेरै महत्त्वपूर्ण कुरा म राख्न चाहन्छु। त्यो महत्त्वपूर्ण कुरा भनेको के हो भने शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा यो सरकारले सफलता लिनेछ, यो सरकार गम्भीरतापूर्वक लाग्नेछ भन्ने कुरा म फेरि इतिहासको ऐनाको कडी जोड्दै जो चाहिँ देशलाई चाहिँ जो दावानलबाट बचाउनका लागि र रक्तपातबाट बचाउनका लागि र त्यसलाई शान्ति प्रक्रियामा ल्याउनका लागि जसरी तपाईँले चाहिँ साहसिक निर्णय गरेर चाहिँ वार्ताको चाहिँ एउटा परिस्थिति निर्माण गर्नुभएको थियो, वार्ताको सुरुवात गर्नुभएको थियो, ठिक त्यसै गरी अहिले यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि विगतको सरकारले भ्याएन, किनभने विगतको सरकारले निर्वाचन सम्पन्न गर्नका लागि, राष्ट्रिय सहमति कायम गर्नका लागि धेरै समय खर्च गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि पनि विगतको सरकारले नभ्याएको त्यो काम अर्थात् केही काम त अगाडि बढेको छन्, तर केही समय टिआरसी पनि डिसएपियर कमिसन पनि अल्मलिएको छ। त्यो अल्मलिएको समितिलाई के के आवश्यक पर्छ त्यसलाई तदारुकताका साथ यो शान्ति प्रक्रियाको सवालमा मलाई चाहिँ अलिकति भन्न मन लागेको कुरा के छ भने वास्तवमा यसलाई चाहिँ शान्ति प्रक्रियामा टुङ्गोमा नपुगोस् भनेर मान्छेहरू खेल्न खोजिरहेका छन्। तर मलाई लाग्छ अहिलेको चाहिँ सरकारको नेतृत्व अनि त्यसपछि साझेदार दल, प्रतिपक्षी दल पनि यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनका लागि प्रतिबद्ध छन्, प्रतिबद्ध हुनुपर्छ। यसो भयो भने हाम्रो महान राष्ट्र महान दिशातिर अगाडि बढ्नेछ। यही दिशातिर अगाडि बढाउनका लागि अन्तिममा म के जोड दिन चाहन्छु भने हिजो जसै गरी आज पनि चाहिँ सत्तारूढ पार्टीहरूका बिचमा राम्रो समझदारी कायम होस्, सुदृढ समझदारी कायम होस्, प्रतिपक्षलाई विश्वासमा लिँदै अगाडि बढ्नका लागि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई सफलता मिलोस् भन्ने हार्दिक कामना म मेरो पार्टी माओवादी केन्द्र, त्यसै गरी माओवादी केन्द्रको संसदीय दल र मेरो पार्टीका अध्यक्ष कमरेड प्रचण्डका तर्फबाट फेरि अन्तिममा हार्दिक बधाई शुभकामना दिँदै मेरो भन्नुलाई अन्त गर्छु। धन्यवाद।